साम्पाङलाई बुझ्न त मान्छेलाई वर्षौं लाग्छ। साम्पाङलाई बुझ्नको लागि दार्शनिकहरू बुझ्नुपर्छ। दार्शनिक भनेको मुकुन्द घिमीरे होइन, रुखमाथि चढेर बोल्ने दार्शनिक मुकुन्द घिमीरेको कुरा गरिराखेका छैन। ती दार्शनिक जसले चाहिँ संसार हल्लाएका छन्, प्लेटो, एरिस्टोटल, यस्ता दार्शनिकहरू जसले पढेका छन्, जसले बुझेका छन्, उनीहरूले मात्र हर्क साम्पाङलाई बुझ्छन्। अब हाम्रो ठाउँमा सजिलै उपलब्ध हुने दार्शनिक भनेको मुकुन्द घिमीरे छ। अब मुकुन्द घिमीरेलाई सुनेर के सिक्नु भएको होला र है? त्यस्ता पुराना जुन दार्शनिक छन् जसले चाहिँ एलेक्जेन्डर the ग्रेटलाई ग्रेट बनायो, अन्य देशमा चाहिँ नीति र नियम बनायो र नीति र नियम बनाउँदा सबैभन्दा पहिले गरिब र दुखीलाई हेरेर मात्र नीति र नियम बनाएका थिए। अझै चाइनामा एकजना फिलोसफर छन्, अहिले त उसको नामको धर्म पनि छ, लाओ त्सु भन्छ है, लाओ त्सु, लाओ तेजु। ऊ पनि एकचोटि मन्त्री भएका थिए र मन्त्री हुँदाखेरि चाहिँ अब कानुन फैसला सुनाउनु पर्छ, चोरलाई लिएर आउँछन् अनि चोरलाई चाहिँ सजाय दिनुको साटो चाहिँ त्यो धनीलाई चाहिँ सजाय दिन्छन् लाओत्सुले। राजा त छक्क पर्छ, तपाईँले त सरकार चलाउन सक्नुहुन्न, यसरी त सबैजनाले चोरी गरिहाल्छन् नि भन्दाखेरि दार्शनिक लाओत्सुले के भन्छन्, यो धनी व्यक्तिले जति सम्पत्ति भेला गरेको छ सबैको भागमा पर्ने सम्पत्ति एकलौटी भेला गरेको छ र अरूको गरिबहरूको भागमा परेन, त्यसैले त यसले चोर हो। यदि योसँग पनि आधी सम्पत्ति थियो भने कसरी चोर थियो? हामीले बराबर पुँजीवाद सिस्टम चाहिँ बराबर बनाउनु पर्छ। त्यो भएर हामी मेरो आदेशमा यो धनी व्यक्तिलाई चाहिँ सजाय दिनुपर्छ भने पछाडि चाहिँ हात जोडेर राजाले खुट्टामा ढोगेर चाहिँ तपाईँ अबदेखि हाम्रो उसमा नगरिदिनु, मन्त्री पद छोडिदिनु भनेर चाहिँ उसले हात जोडेको थिए, बिन्ती गरेका थिए। हो, हर्क साम्पाङ पनि त्यस्तै हुन्। उसलाई बुझ्नका लागि दार्शनिक कुराहरू बुझ्नुपर्छ, दर्शनशास्त्रका कुराहरू जान्नुपर्छ।